On August 9th, 2024, Daily Vlog 131.
Hello सेवा सबैमा।
सो गाइजहरू, म चाहिँ यसो हल्का म्युजिक बनाउँदैछु भन्नु पऱ्यो। सो मेरो चाहिँ लगभग सकिन सकिन लाग्यो भन्नु पऱ्यो।
It was raining not too big, but unfortunately, electricity goes off and all my work goes on vain.
खत्तम भयो, बर्बाद भयो गाइजहरू, त्यत्रो बेर बनाएको अब सबै उड्यो। त्यस्तै छ है नेपालको ताल, बत्तीको हाल, तोरी जस्तो बत्ती छ, ताल्नु तुईको बेलामा जान्छ। मम्मी चाहिँ यहाँ के के गर्दै हुन्छ, के गर्नुभएको?
फुल रोप्न आएको। छोराले बुहारी ल्याएर अब फुल रोप्दैन होला, फुल रोप्ने बुहारी आउँदैनन् होला अहिलेको जमानामा।
यो चिज पनि किन्नै पर्ने के अरे अब त।
खै त यहाँ फुल रोप्न यसरी जग्गा चलाउनुहोस् सबैजनाले, खानु पर्यो अल्छीको सदुपयोग गरेको नि।
बेलामा होइन। कस्तो छ? कति दिने अन्त टेनमा? टेनमा वान मात्र दिने रे गाइजहरू।
Can we get 30 likes in this video?
So WhatsApp गाइजहरू, न्यू न्यू भ्लग आजको दिन चाहिँ यसरी सुरुवात हुँदै जानु पऱ्यो। बिहानको मौसम चाहिँ पुरै बादल चाहिँ आज पुरै सफा छ। हामी गोठाघरतिर जान लागेको भन्नु पऱ्यो है त। सो इन्जोय the vlog अनि if you new to the channel like share subscribe गरिदिनु होला भन्दै आजको भ्लग सुरु गरौँ है त गाइजहरू। सो अगाडि बढौँ है त साइक्लिङ। सो म चाहिँ घरबाट निस्किसकेँ भन्नु पऱ्यो है त गाइजहरू। अनि टक्क अब म चाहिँ लाग्दैछु भन्नु पऱ्यो। घाम पनि पुरै लाग्न सुरु भएको छ नि, हल्का मौसम भन्दा अलिक सफाको भएको छ। सो अगाडि भेटौँ है त अब सिधै। इन्जोय the video भन्नु पऱ्यो है त गाइजहरू। हेलमेट नलाई चलाउँछन् तर तिनीहरूको मर्जी हो, जेसुकै गरून् होइन। आजको दिन पनि यसरी सुरुवात हुँदैछ भन्नु पऱ्यो। कति तपाईँहरूलाई घर मात्र देखाउनु भनेर यसो आज चाहिँ यहीँबाट सुरु गरिदिएको भन्नु पऱ्यो। त के भर्खर जाँदै हुँदो रहेछ। अनि मान्छे पनि हल्का अलिक घटिसकेको छ भन्नु पऱ्यो अहिले चाहिँ पुरै। यस्तो आज त शुक्रबारको दिन पो त है साथी। भोलि चाहिँ हामी यसो हेलमेट हेर्न जान्छौँ कि हेरौँ के हुन्छ। स्वामीले हेर्न जाने त भनेको छ, अब के गरी ल्याउँछन् यार, तर हेरौँ के हुन्छ। जान्छौँ कि जाँदैनौँ भोलि नै थाहा हुन्छ भन्नु पऱ्यो, किनभने स्वामीको छुट्टी हुन्छ नि त हुन त। अनि यसो नुहाइधुवाइ गर्दा लुगासुगा धुँदा यसो टाइम त जान्छ, त्यही पनि हेरौँ के हुन्छ। टक्क मन्दिरलाई यसो शुभ दिनुहोस्। घाम पनि अहिले त दामी लाग्नु थालेछ। हिजो लास्टै भोक लागेको थियो, तर अनि हामी राति आएर समोसा यसो खाइरहेको थियौँ केटाहरू। कहाँ त मलाई नभनी जानुभएको छ एक्लै। सो म चाहिँ हाइवेमा पनि आइसक्यो भन्नु पऱ्यो है त गाइजहरू। यसो गियर टाइट गरेर चलाइदिएको भन्नु पऱ्यो। It's right now 8:15 भएछ गाइजहरू। सो यस्तो छ है गाइजहरू, दिनचर्याहरू यसरी बित्दैछ। दिउँसो खासै केही छैन क्या। अब इक्जाम छ, इक्जामको लागि हल्का पढ्नुपर्ने हुन्छ। पढ्यो, गेम खेल्यो, स्ट्रिम गर्यो, त्यही भिडियो बनायो, भिडियो एडिट गर्यो। त्यही मेरो दिनचर्या भनेको यसरी नै बित्दैछ गाइजहरू। सो you guys no है, अब थाहा हुन्छ भने अब तपाईँहरूलाई एउटा कुरा, अब भिडियोमा जस्तो देखिन्छ रियलमा त त्यस्तो त हुन्न है। हुन त जे होस् भिडियोमा भने अलिअलि पार्ट पार्ट राख्ने हो नि त, के गर्नु अब। अलिक इङ्गेज हुने भन्ने तरिका मेरो चाहिँ त्यही हो अहिलेसम्मको लागि। के हो यार। सो गाइजहरू टक्क यो के भन्छ चेस्ट माउन्टको त अड्काउने उतो नै निस्किरहेको भन्नु पऱ्यो, अनि टक्क त्यो बेला लगाइदिएको। सो I'm back है। अब पुरै अहिले चाहिँ पुरै गाडीहरू रफ्तारमा आइरहेछ। एकछिन कुरौँ अनि अर्को साइड चलिदिउँ भनेको तपाईँहरूलाई। सो गाइजहरू गठाहरूको भ्यू चाहिँ यस्तो छ, पुरै घाम पनि पुरै टन्टला लागिरहेछ भन्नु पऱ्यो। अब चाहिँ म सिधै ठुलो मम्मीहरूको तर अगाडि भेटौँ है त।
हाम्रो दाजु पनि जाँदै हुन्छ। खाली भयो, अब चाहिँ म अर्को साइड चेप्नु पर्ने हुन्छ गाइजहरू। सो अहिले चाहिँ रोड पुरै खाली भएको छ भन्नु पऱ्यो। अनि म आफ्नो अर्को क्रसमा आइसकेँ भन्नु पऱ्यो है त। यस्तो छ आजको दिन। उता चाहिँ गइदिनुपर्छ कि क्या जस्तो लागिरहेको छ मलाई त। के अरे के भन्छ त्यसलाई, पोइन्ट भन्छ है ठाउँलाई। त एक यसो भिडियो हेरेर चलिदिनु पर्ला जस्तो छ। कुर्नु पर्ने हुन्छ म चाहिँ। अनि गयो भने त चल्दा पनि भइहाल्छ होइन। बिस्तारो बिस्तारो हतार नै गर्ने का, यता जानुपर्ने। सो ठुलो मम्मीहरूकोमा पनि पुग्यो भन्नु पऱ्यो। अब सिधै माथि भेटौँ है त गाइजहरू एकचोटि। सो गाइजहरू म चाहिँ माथि पनि आइसक्यो भन्नु पऱ्यो। अनि म त चाहिँ पुरै पब्जी हान्ने हुन्छ। म पनि यसो हल्का यसो स्ट्रिम हान्नु पऱ्यो। अनि स्ट्रिम पछि सिधै भेटौँ है त गाइजहरू। हल्का हावा खाँदै बसिरहेको छु भन्नु पऱ्यो। सो स्ट्रिम पछि भेटौँ है त। सो मेरो चाहिँ यहाँ टक्क लाइभ पनि सुरु भएको छ भन्नु पऱ्यो है। ब्यानिङ फेज। अनि मैले चाहिँ पब्जी हान्ने हुन्छ पुरै। सो गाइजहरू हाम्रो चिया पनि फेरि एक आइसकेको छ नि, मैले लिएर आएको। म चाहिँ टक्कै गेम खेल्दैछौँ। सो गाइजहरू अब चाहिँ म जान लागेको भनौँ, फर्किन लागेको। बत्ती गएर बल्ल आउँदैछ, अब चाहिँ फर्किनु पर्ने हुन्छ है त। ल गएको निमा आजकल त तिमी खै निमा ल गएको। अब चाहिँ फर्किनु पर्ने हुन्छ है त। पानी तान्दै हुनुहुँदो रहेछ। गएको ठुलो हजुर होइन भयो ठुलो। ओ जाक्कु बाटो चाहिँ क्या यस्तो जाम हो यस्तो। सो यतैबाट चल्थ्यौँ होइन त आज चाहिँ। सो घाम पनि दामी लागेको छ। म बिर्सिदिन्छु तिमीलाई तर सम्झी। सो सरर गइन्छ गाइजहरू होइन त। यता हाइवेबाट आउँछ सर दामी मजा हुन्छ। के साह्रो लागेको हौ। बिर्सिदिन्छु तिमीलाई तर सम्झिहाल्छु। गाइजहरू सरर चल्थ्यौँ। सो चार्दा बाटो पनि आइसक्यो, अब चाहिँ फर्किसक्यो भन्नु पऱ्यो। त्यहाँदेखि त हाम्रो आफ्नै एरिया हो नि भन्नु पऱ्यो होइन त। यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ। अब सिधै घर गएर खानासाना खानुपर्ने हुन्छ। खानासाना खाएर हल्का यसो पढ्नु पऱ्यो भन्नु पऱ्यो। आज चाहिँ अलिक पढ्न सुरु गर्नुपर्ने हुन्छ अब त। खै आज कति गते हो? 9 गतेदेखि चाहिँ एकदम कसलाई भुक्दैछ हौ कुकुर चाहिँ फेरि। यताउता हेर्नुपर्ने हुन्छ। के हो केटाहरू तिन तिनजना जाँदैछ त। समिलहरू तिन तिनजना सम्मुखको स्कुटीमा जाँदैछ सम्मु भाइको। अब नि यस्तो मान्छे गएर कति टाढो। पैसा हो, पैसाले गर्छ। घाम पनि पुरै दामी लागेको छ टन्टलापुर। यसो खानासाना खान्छु अनि हेरौँ। Let's go with the flow है त। सो अब सिधै घरतिर भेटौँ ल, किनभने उता अफ रोड छ, अफ रोडमा क्यामेरा एङ्गल नै के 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 हुन्छ। सो घरतिर भेटौँ है त सिधै। घाम पनि डह्रो टल्क्यो है। स्विमिङ जानुपर्छ कि क्या है। स्विमिङ जानु फेरि साथी हुँदैन कि त है।
सो गाइजहरू टक्क मौसम त्यस्तो छ अनि घाम पनि दामी लागेको छ। यहाँ चाहिँ हाम्रो भाइको स्कुल। सो अब सिधै घरतिर भेटौँ है त। घाम त्यस्तै टल्केको छ क्या, यत्तिकैमा कस्तो गर्मी हुन्छ यार। यहाँ चाहिँ यस्तो अफ रोड छ कि त्यही भएर मलाई मनै पर्दैन क्या यो बाटो चाहिँ। So I'm here at the home भन्नु पऱ्यो, घर आइपुगिसक्यो भन्नु पऱ्यो। अनि टक्क मेरो साइकल पुरानो भए पनि जे होस् साथ चाहिँ दिएको छ भन्नु पऱ्यो मलाई। जे होस् यसो मेरो साधन भन्नु पऱ्यो कहीँ जानलाई यसमै भन्नु पऱ्यो हुन्छ नि राइड गर्नलाई। जे होस् यसले टिकाइरहेछ भन्नु पऱ्यो। गर्मी चाहिँ लास्टै छ भन्नु पऱ्यो। यो गाइस चाहिँ पुरै घाम चाहिँ। सो खानासाना खाएर यसो भेटौँ एकछिनपछि।
हेलो सेवा सबैमा। आज चाहिँ हेर्नुहोस्, म चाहिँ टक्क किचनको देखिराख्नु छ। यो चाहिँ अब हेर्नु च्यातिरहेको छ होइन। भबिनले अब उसको के अरे मोनिटाइज भएपछि किनिदिन्छु तँलाई नयाँ नयाँ एप्रोनहरू भनेको छ। ऊ पानी पर्नु थालेको छ।
हाम्रो मम्मी चाहिँ कुदेर आउँदै हुनुहुन्छ।
मम्मीलाई पनि देखाएर तर आज चाहिँ अब हाम्रो दिन यस्तै रहेको छ, पानी परेको छ।
हामी चाहिँ काम सकेर बल्ल आएको यसो यहाँ पानी परेर। सो हाम्रो दिदी चाहिँ फेरि के गर्नु लाग्यो फेरि?
ओ दाल पकाउनु लागेको भरेको लागि अहिले बसाइहेर्नु भएर टक्क सजिलो हुन्छ, छिटो हुन्छ।
सो यस्तै छ गाइजहरू, हामी चाहिँ खानासाना पनि खाइसक्यौँ भन्नु पऱ्यो। सबै किचनको काम पनि सक्यो।
भए भरे मम्मीलाई पैसा मागेर दाल लिएर आइज, दाल सकेछ।
ए हस् हजुर। अनि देख्न सक्नुहुन्छ पानी पनि परेको छ भन्नु पऱ्यो।
भबी भबी साथी दाल नुन पनि छैन है मम्मीलाई भन्नु।
नुन त अस्ति नै मैले चार पकाएँ, कति लिएको होइन एकचोटि
अस्ति खाएर हुन्छ, ऊ सकिसकेको छैन, अस्तिको खाएर हुन्छ।
सकिसक्यो। ल ल भरेतिर ल्याउँला। यस्तो छ भन्नु पऱ्यो। पानी त दामी पर्न थालेको छ भन्नु पऱ्यो। एउटा चाहिँ हेर न जान रेडी भएको थियो नि,
लाउँदैन कहाँ जानु अब भरे चाहिँ जान्छु घरमा।
काम छैन गर्नु गाह्रो छ गाइजहरू।
चरी छ हाम्रो दाल। अब दाल पनि यति रहेछ लास्ट।
भरे किनेर ल्याउनुपर्छ।
नुन पनि छैन साथीहरू।
एउटा चाहिँ हेर अहिलेसम्म खाना खाएको छैन। अन्त करेन्ट खाउँछ आज हामी तिनजना करेन्ट खाउँछ तिन चारवटा। अँ भनेको छ, अँ भनेको छ नि त, त्यो खुवाउने त अँ भनेको छ त खुवाउनु त।
ए सबैजनाले त क्यामेरामा भनेछ भइहाल्छ साथीहरू।
यत्रो
अब के गर्नु,
उसको चाहिँ कसले भन्छ कति महिनाको यो
भबिन कितना महिना है आप?
ए हमारा से
ए खानदानी है, खानदानी।
यस्तो हुनुपर्ने पेट।
उसको त हेर न, उसको त यत्रो यत्रो
त्यो त छ नि तिम्रो भन्दा त्यस्तो फुलेको छैन नि त।
के गर्नु लागेको चोट यो के रहेछ हेर चटक एउटा।
हाम्रो भबिनको जस्तै खानदानी ज्यान चाहिएमा भन्नु होला। म चाहिँ यो मिठो मिठो पकाएर दिएर भबिनले खानदानी ज्यान बनाएको है गाइजहरू।
अन्त म चाहिँ थोरै थोरै खाना पस्किदिनु भन्छु, यत्रो धेरै पस्किदिएर अझ पस्केर
यहाँ हेर्नु गाइजहरू, मेरो भाँडा टुलिक्क यस्तो टल्काउँछु, नङ पर्ने झिक्क जान्छ।
अनि अझ धेरै खाना पस्केर के भन्छ नि डाइलग के अरे, धेरै खाना पस्किदिएपछि डाइलग के अरे।
मैले
मलाई यति धेरै खाना पस्किदिएँ त्यसपछि डाइलग चाहिँ के हो थाहा छ? त्यो डाइलग हिजोको डाइलग, मेरो बाइकलाई पुरै भोक लागेको थियो त्यही भएर हालेको।
होइन, अब यस्तो भन्छ नि त, के अरे आज खाना पाक्यो भन्छ नि, त्यसपछि अँ पाकेको छैन भन्नुपर्छ नि। अनि किनभने भोक लागेको थिएन। अब यति धेरै बिचरा भाइलाई भोकै लागेको होला भनेर किन पस्किदिस्, खानै गाह्रो भयो मलाई भन्छ।
अन्त होइन एक
खाइसकेपछि गाइस फेरि अगाडि होइन।
क्रास पस्किदिएर बल्ल तल्ल खाइसकेको भन्नु।
हेर नुन पनि सकेको छ भबिन, नुन ल्याउनु पर्ने छ।
अब भरे ल्याउला नि।
दाल सकेको छ।
सो पानी त झनै ठुलो पर्ला जस्तो, हिजो पनि 1 बजीसम्म परेको थियो होइन, 1 कि 12:30 बजीसम्म परेको थियो, आज पनि त्यस्तै पर्छ होला भन्नु पऱ्यो है त गाइजहरू। सो हाम्रो चर्या चाहिँ यसरी बित्दैछ,
होइन दिनचर्या।
दिनचर्या भन्नु पऱ्यो होइन त गाइजहरू।
A day in my vlog, please watch our channel. Please like, share, subscribe as much as you can, okay guys?
हाम्रो भ्लग चाहिँ अब यसो हो, घरमा के के गरिन्छ त यो खासै केही रमाइलो त हुन्न होइन, त्यही पनि जे छ त्यसैमा। खै मामा तिनजना पुरै स्कुटीमा चढेर जाँदै थिएन
ऊ त्यसमा होला हौ, मामाको लागि काम खोज्दै होला कि ऊ स्टेसनरीमा कि केमा भन्दै थियो अरे शम्भुले।
अनि तर अनि टाढा छ, टाढा भयो नि त। बिहान 7 बजीदेखि राति 6 बजे, बिहान त अनि खाना कहाँ पाइन्छ र है, 7 बजे त गाह्रो छ हाम्रो मामालाई पनि। तर 12,000 नि त स्यालेरी, ठिकै है 12 त
आज त खाना खाएर गएको हो।
होइन, अन्त 12,000 कि स्यालेरी चाहिँ।
त्यो 6000 भन्दा त 12,000 ठिक हो नि।
भम्मी ऊ त्यो झोलाभित्र राख्छ यसरी त्यो डस्टबिन त्यहाँ देख्यो।
सो गाइजहरू यस्तो छ है हाम्रो चाहिँ यतापट्टि किचनको ब्याग भन्नु पऱ्यो। यो चाहिँ मम्मीले के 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 रोप्नु भएको छ, यस्तो छ भन्नु पऱ्यो। पानी चाहिँ परिरहेको छ, हिजो पनि पानी परेको थियो दिउँसोभरि, आज पनि पर्छ भन्नु पऱ्यो। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, धुँदा पनि जाँदैन जाने। कस्तो छ अन्त? कस्तो छ? कति दिने अन्त टेनमा? टेनमा कति दिने त? टेनमा 1 मात्र दिने रे गाइजहरू। नाम के हो भन न, गाउँका हो लगन। अनि के भन्छ अन्त? तिम्रो नाम के हो भन न, गाउँका हो लगन, भगाइ लग तिमी मलाई अब। त्यस्तै के भन्छ? तर मैले टिकटकमा देखेको थिएँ हौ,
त्यो टिकटकमा मैले
हेर्नु त हेरेको, तर फुल गीत पनि हेरेको, तर एकचोटि त हेरेको। कुन गीत गाउनु भन्छ अन्त?
भन् अहिले तेरो पुकार साथी कता छ?
खै फोटो देख्यो किन?
पहिले त्यो पुकारसँग गीत गाएको थियौ नि त तिमीले यहाँ। पुकारले पनि राम्रो गाउँथ्यो नि।
खै कता? हो के भी करीब तू हमेशा पास है। यस्तो छ गाइजहरू मेरो चाहिँ पारा। 12 भन्नु लागिसकेको छ आज त, पुरै अँध्यारो भयो। सो गाइजहरू म चाहिँ यसो स्वप्न सुमनको मेरो सानो परी गाउन गइरहेको छु, जति आउँछ त्यति भन्नु पऱ्यो। खासै राम्रो त छैन स्वर भन्नु पऱ्यो, त्यही पनि अब मैले चाहिँ सुरु सुरुमा सिक्दाखेरि यो गीत सिकेको थिएँ, तर लिरिक्स चाहिँ अलिक बिर्सिसकेँ भन्नु पऱ्यो। यसमा चाहिँ कर्डहरू चाहिँ D, B minor, B minor के के हो थाहा छैन, बिर्सिसकेँ, E minor, A major, G अनि फेरि ए लाग्छ है, दुईवटा कोरस के के हुन्छ त्यो चाहिँ।
सो यस्तो छ। मुटुमा लागेको घाउ मेरो यादले तिम्रोमा सिलाउला, टाढा छु तिमी लिन आउन सक्दिन, तर तस्बिर हेरी तिम्रोमा निदाउला, सपनाको संसारमा फेरि फेरि भेटौँला, तिमी चढ्ने घोडामा बनिदिउँला, अङ्गालोभरि न्यानो माया बोकेर मिठो तिम्रो मुस्कान म हेरिरहँ, हातले मौला मेरो समाउन, आऊ फेरि खेल्न तिम्रो खेलौना, ए मेरो सानो परी फेरि फर्किआउन, ए मेरो सानो परी नबिलाउन। सो गाइजहरू मलाई चाहिँ यति आउँछ, यस्तै छ भन्नु पऱ्यो यतिकै। सो अब चाहिँ माथितिर गइदिनु पऱ्यो। शिशिरमा हुरी चल्दा आँगनीमा बसेर मेरो याद कति आयो होला, शिशिरमा हुरी चल्दा आँगनीमा बसेर मेरो याद आयो होला, सपना सम्हालेर आँखाभरि आँसु बोकी निदरीसँगै बिन्ती गर्यो होला। सक्यो। गाइजहरू देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अब बस्नु भयो भने फेरि ज्यामिङ हान्नुपर्छ गीत।
हुन्छ तपाईँ यहाँ मेरो जहिले तौली चलाएर आफ्नो तौली चाहिँ नचलाएर मेरो तौली चाहिँ जहिले चलाउँछन्। यस्तो दिदीहरू पनि हुन्छ, उल्टै भाइलाई चाहिँ अलिक मेरो तौली चाहिँ चलाऊ भाइ, तिमी धुन सक्दैनौ, तिमी अल्छी लाग्यो होला भन्नु त कता कता उल्टै मेरो तौली चाहिँ चलाएर उसको चाहिँ हेर त टक्क राखेर।
होइन गाइस, यो झुट बोल्दैछ।
हाम्रो दिदी चाहिँ फेरि यस्तो, अब फेरि झुटो देख्न सक्नुहुन्छ गाइजहरू, मेरो तौली जहिले मेरो तौली चलाउँछ मात्र भने त्यो ल्याइ पनि हालिसकेको छ। यस्तो छन् हाम्रो दिदीहरू चाहिँ, के भन्नु
त्यहाँ बस्न फेरि त्यसले गीतले ढल्छ मान्छे।
भयो।
बस्न।
सो गाइजहरू म चाहिँ यसो हल्का म्युजिक बनाउँदैछु भन्नु पऱ्यो। टक्क अहिलेसम्म चाहिँ यति बनाएँ, मेलोडी खोज्दैछु, पख्नु म सुनाउँछु होला। यसो मेलोडी खोज्दैछु। सो एकछिन म अलिक अगाडि धेरै बनाउँछु अनि देखाउँछु तपाईँहरूलाई। मम्मी चाहिँ यहाँ के के गर्दै हुन्छ, के गर्नुभएको?
फुल रोप्न आँटेको हुँदैन,
अनि परिरहेछ गाइजहरू। अनि टक्क मम्मी चाहिँ यहाँ फुल रोप्दै हुनुहुँदो रहेछ। पानी चाहिँ यस्तो परिरहेछ आज पनि, हिजो पनि परिरहेको थियो दिउँसोभरि, आज पनि पर्दैछ भन्नु पऱ्यो।
पानी परेर अल्छी लाग्यो अनि फुल रोप्न आँटेको।
अल्छी लागेर म
देखास् यसरी फुल रोप्ने, जग्गा चलाउनु परेन। लगाएपछि माटो मल मलेर।
फुल रोप्नुपर्छ। कुन फुल हौ फुल चाहिँ?
के के हो फुलको नामै आउँदैन।
के मल लगाएको? के के लगाउनु?
फुलको डन्ठीहरू मलमाल गरेर पिना कोको पेट्नु साथी क्या।
अनि पानी त बाङ्गो बाङ्गो आउँदैछ त, छिटा छिटा आउँदैछ त।
छोराले बुहारी ल्याएर अब फुल रोप्दैन होला। फुल रोप्ने बुहारी आउँदैनन् होला अहिलेको जमानामा।
जे चिज पनि किन्नै पर्ने के अरे अब त।
खै त ट्याक्कै भयो क्या। माटो सबै फ्याँकिदिनु, त्यो तल लगेर फ्याँक्नु मेरो ठाउँ।
त्यो चाहिँ के हो साँच्चै?
फुल कलमको त्यो ठुलो बारकोबाट ल्याएको।
अब म
हेर्नुहोस् यहाँ फुल रोप्न यसरी जग्गा चलाउनुहोस् सबैजनाले।
पानी परेको बेलामा होइन।
पानी परेको बेलामा अल्छीको सदुपयोग गरेको नि। पछि लागेर त निन्द्रा लागेर सक्नै भएन।
फुल चाहिँ किन्नु भएको यहीँको?
यहीँको पुरानो।
यहीँ राख्ने हो भने
के गर्नु, फुल रोप्ने जग्गा रहर लाग्छ, जग्गा चल्नु छोडिहाल्यो, खत्तम छ जिन्दगी।
घरभरि रोपेर हाल्नु।
पानी पुऱ्याउन सकिँदैन पछि के गर्नु, के के ठाउँ रोपिदिउँ भनेर त मात्छु क्या अहिले।
अर्को पनि छ अनि त पुरै बात छिटाएर यतातिर पो आउँदैछ।
घरको त यसो केटा मान्छेले पनि रोप्छ नि त, छोराहरूले पनि। छैन हाम्रो त।
अब मन लाग्ने नै रहेछ त, अनि मन लाग्नु पऱ्यो नि त,
मन लाग्नु पऱ्यो नि।
इच्छा हुनु पऱ्यो, इच्छा बिना इच्छा कुछ नहीं होता। हाम्रो ड्रागन फ्रुट पनि धेरै भइसक्यो, यहाँ त्यहाँ त्यहाँ माथि पनि, माथिको त्यहाँ आइसकेको छ। मम्मीको दिउँसो भए त यहीँ बित्दैछ। सो गाइजहरू, म चाहिँ एकछिनपछि म्युजिक बनाउँदैछु। अब एकछिनमा कति बनाउँछु त्यसपछि देखाउँछु तपाईँहरूलाई एकछिनमा। सो एकछिनमा बनाएर भेटौँ है त। सो गाइजहरू, मैले चाहिँ त्यो बनाएको छु अहिलेसम्म चाहिँ। कस्तो लाग्यो भन्नु होला, खासै त राम्रो छैन, त्यही पनि हल्का। सो यति नै हो। अब यसो हल्का यसलाई अलिक लामो बनाउनु बाँकी छ। सो लामो बनाउँछु अनि एकछिनमा फेरि कस्तो हुन्छ देखाउँछु तपाईँहरूलाई फेरि। सो मेरो चाहिँ लगभग सकिन सकिन लाग्यो भन्नु पऱ्यो, त्यसलाई मैले यताउता गरेर मात्र। अनि यहाँ टक्क समीक्षाले खाजा पनि ल्याइदिएको छ, फ्राई राइस। सो खाजा खान्छु अनि यसलाई सक्छु। अनि म यो पनि छुट्टै भिडियो हाल्छु यसको चाहिँ, यो चाहिँ गेमिङ च्यानलमा हाल्छु, किनभने त्यहाँ मोनिटाइज छ नि त, मोनिटाइज छ त्यही भएर। सो त्यो चाहिँ म त्यसमा हाल्छु। अनि यो चाहिँ हल्का म क्लिप चाहिँ हालिदिन्छु आजको भ्लगमा। सो एकछिनमा भेटौँ है त, फाइनल रिजल्टमा अहिले देखाउँछु म। खत्तम भयो, बर्बाद भयो गाइजहरू, त्यत्रो बेर बनाएको बत्ती गइहाल्यो, अब सबै उड्यो। सेभ पनि गरेको थिइनँ मैले, फेरि यत्रो बेर बनाएको त खेर गइहाल्यो क्या। सो छ्या, आज दिनै खराब, त्यत्रो बेर बनाएको। के हो अन्त, बत्ती चेट नेपालको त यही हो क्या। अब खाजा खाने सुत्ने, अब त्यत्रो बेर बनाएको हल्का अलिअलि त त्यो अघिको रेकर्डिङ त छ होला, मैले सेभै गरेको थिइनँ क्या। फेरि अरूलाई पनि जसले सेभ गर्थेँ बत्ती जान्छ भनेर, अरू पनि जान त जाँदैन थियो। आजकल के गर्नु अब, त्यो आउँदा आउँदैन, मैले सेभ गरेको पनि थिइनँ।
तर मेरो बनाएको त गयो, बरु गेम खेलेको बरु अन्त स्ट्रिम। सो यस्तो छ है नेपालको ताल, बत्तीको हाल। त मेरो बनाएको त कामै लागेन नि। तोरी जस्तो बत्ती छ, ताल नतुईको बेलामा जान्छ। सो गाइजहरू, टक्क पानी पनि रोकेको छ, अलिअलि हल्का सिमसिम पर्दैछ। म चाहिँ अब यसो गोठातिर जानुपर्ने छ, अनि त्यहाँ यसो आउँदा ठुलो मम्मीकोतिर जान्छु, अनि आउँदाखेरि होलसेल पनि पसेर सामान लिएर आउनुपर्ने छ। सो गोठातिर भेटौँ है त सिधै। सो यस्तो छ आजको मौसम चाहिँ, पुरै पानी परेको दिउँसोभरि। सो गाइजहरू, म चाहिँ गोठार पनि आइपुग्यो भन्नु पऱ्यो। पानी परेर अहिलेको स्थिति चाहिँ यस्तो छ भन्नु पऱ्यो, पुरै सब यस्तो छ भन्नु पऱ्यो। अहिले चाहिँ रोकेर मान्छेहरू यताउता कोही कोही यताउता के के गर्दैछन् भन्नु पऱ्यो। म चाहिँ यसो ठुलो मम्मीकोमा पुग्न लागेँ अब। सो सिधै भेटौँ न भन्नु पऱ्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog. अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो आजलाई यति नै भन्दै see you at the next vlog, bye bye.
Thanks for watching. Subscribe for daily vlogs.